हाम्रो आजको प्रमुख अतिथि म्याडमले पनि भन्नुभयो है, इन्सुरेन्सको महत्त्व उहाँले प्रश्न पारिदिनु भएको छ। त्यो कुरालाई म फेरि दोहोऱ्याइरहेको।
इन्सुरेन्स या विभिन्न इन्सुरेन्सहरू छन्, त्यस्तोको मात्रै नाम सुनेको थिएँ मैले चाहिँ। अब नाम सुनेको पनि थिइनँ। हाम्रै कल्पना बहिनीको बुहारी हुनुहुँदो रहेछ। ज्योति लाइफ इन्सुरेन्समा मैले गरेको थिएँ।
यसको लागि चाहिँ सरी भन्न चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु आइदिनु भएकोमा।
धन्यवाद सविता बहिनी। निश्चय नै
केसहरूमा हामीले पनि लड्यौँ, तर आइएफई लाइफ इन्सुरेन्स मात्रै आज यस्तो मैले इन्सुरेन्स पाएँ कि जसको ब्रान्च म्यानेजर हाम्रो मङ्गेश सर हुनुहुन्छ, उहाँले जे प्रतिबद्धता, कृष्ण सरले जे प्रतिबद्धता जनाउनुभयो त्यो दाबी भुक्तानी उहाँहरूले दिनुभएको छ। यसर्थ दिनुपर्छ। उहाँहरूको पारिवारिक मान्छे पनि हो उनीहरू, परिवार वा मृत्यु हुँदा फेरि इन्सुरेन्स गर्ने भनेरै इन्सुरेन्स गराएको हुन्छ। तथापि यति सहजता हुनुहुन्थ्यो, जो स्टाफ हुनुहुन्थ्यो, जसले यसलाई इलाममा लिडिङ गर्दै हुनुहुन्थ्यो, उहाँ।
एउटा घातक रोगले सताउन पुग्यो। आउँदै गर्दाखेरि भविष्यलाई कसरी चाहिँ कार्यक्रम पुरा गरेर फर्केर आइसके पछाडि नेपालमा पनि केही व्यवसाय गर्दै गर्दाखेरि उहाँहरूलाई स्वास्थ्यमा चाहिँ समस्या आइपर्यो भनेर चाहिँ एउटा सहायताका जीवनको सारथीको हिसाबले, सहायताका हिसाबले चाहिँ आफ्नो लाइफलाई चाहिँ भोलि चाहिँ।
चेक हस्तान्तरण भइरहेको छ। त्यही पनि म हाम्रो सुरेन्द्र राईज्यूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र परिवारजनप्रति पनि म धैर्य धारणको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनकि कुनै पनि परिवारमा सदस्य बिरामी भइरहँदा निश्चय नै एउटा चिन्ताको विषय हुन्छ।